नमस्ते, अन्यगासी हो, म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। तपाईहरु यति बेला शालिक अधिकारी कोरियन टिचरबाट मलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ र हामी विगत केही समयदेखि युट्युबमै बेसिकदेखि एकदमै जिरो लेभलदेखि जसलाई चाहिँ कोरियन भाषाको केही पनि आउँदैन त्यस्तो साथीहरूले घरमै बसेर कोरियन भाषा सिकेर आफ्नो क्षमता अभिवृद्धि गर्न सक्ने खालको अथवा चाहिँ इपिएस एक्जाम दिन सक्ने खालको, अझ भनौँ धेरै जो चाहिँ वैदेशिक रोजगारको लागि नेपालभन्दा बाहिर अन्य मुलुकमा हुनुहुन्छ र कोरियन भाषाको एउटा बेस चाहिँ बाहिरबाटै बनाएर पछि नेपाल आएर पनि पढ्ने सोच विचार गर्नुभएका ती तमाम कोरियन भाषा पारखी विद्यार्थीहरू सम्पूर्णमा आजको क्लासमा पनि म सायद डे 28 हुनुपर्छ, 28-29 हुनुपर्छ उपस्थित भएको छु। हामीले आजको क्लाससम्म टेन्स सकिसकेका छौँ, यानि कि कोरियन भाषामा वर्तमान, भूत र भविष्यकाललाई पढ्यौँ र योभन्दा अघिल्लो क्लासमा चाहिँ नेगेटिभ फर्मबाट पनि कसरी वाक्य बनाउन सकिन्छ भनेर हामीले पढिसकेका छौँ। आजको क्लासमा पक्कै पनि टाइटल देख्नुभएको छ, नाउनलाई मोडिफाई गर्ने, नाउन मोडिफाई गर्ने कसरी, अथवा भनौँ न एउटा भर्बलाई चाहिँ परिवर्तन गरेर नाउनमा लैजाने, त्यस्तो नाउन जसले चाहिँ फेरि टेन्सको एउटा अर्थ राख्ने गर्दछ, जसलाई चाहिँ हामीले ग्रामेटिकल टेन्स पनि भन्न सक्छौँ। जस्तै कि मैले खाएको भनियो भने मैले खाएको, एको भनियो भने पास्ट हुने भयो, मैले खाँदै भन्ने भने प्रेजेन्ट हुने भयो र मैले खानेवाला भन्दाखेरि चाहिँ फ्युचर। यसरी एउटा भर्बलाई चेन्ज गरेर कसरी चाहिँ हामीले नाउनमा परिवर्तन गर्न सक्छौँ अथवा एडजेक्टिभलाई पनि परिवर्तन गरेर हामीले कसरी नाउनमा मोडिफाई गर्न सक्छौँ भन्ने खालको क्लास चाहिँ आजको दिनमा रहनेछ। खास गरी पक्कै पनि तपाईहरूले हाम्रो यो क्लास कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईहरूलाई चाहिँ हाम्रो क्लास कस्तो लाग्दैछ त्यो भने कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। र तपाईहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ सुझाव सल्लाह पनि कमेन्टमै गर्न सक्नुहुन्छ र आगामी दिनमा चाहिँ कसरी लाँदा अझ चाहिँ बेस्ट होला अथवा चाहिँ तपाईलाई बुझ्नलाई सहज होला त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। जस्तै श्यामले कोरियन भाषा, श्यामले कोरियन भाषा सिक्छ, सिक्यो, सिक्नेछ भन्दाखेरि यहाँनिर हामीले प्रेजेन्ट जस्तै कि कोरियन भाषा सिक्छ भन्ने चिजलाई यहाँनिर हामीले यसरी इन्फर्मल लाने हो भने पनि इन्फर्मलबाट फेवायो, यसलाई पास्टमा लाँदाखेरि चाहिँ फेवसायो र फ्युचरमा लाँदा चाहिँ फेउल कयो है। यसरी परिवर्तन त गर्छौँ, तर हामीले जस्तै कि एउटा भर्बलाई बिचमा जस्तै कि हिजो खाएको खाना पिरो थियो, अहिले खाँदै गरेको खाना पिरो छ, अथवा साँझ खानेवाला खाना पिरो हुनेछ है। यस्तो टाइपको चाहिँ के गर्नु पर्यो त वाक्यहरू बनाउनु पर्यो भने यस्तो खालको वाक्यहरूलाई चाहिँ हामीले बनाउनु पर्यो भने अब हिजो भनेको अझै भइहाल्यो। अब यो जुन खाएको भन्ने छ नि साथीहरू, हेर्नुहोस् त, खानु भनेको त मक्ता हो। अब यहाँ हामीले मक्ता लेख्न त मिलेन है, मक्ता लेख्न त मिलेन। अब यो खानालाई पनि हामीले उम्सिक भनेर लेख्न सक्छौँ, उम्सिक। अनि चाहिँ पिरो थियो भनेपछि चाहिँ मेप्तालाई, यो मेप्तालाई पास्टमा लिएर जाँदा मेवसयो भन्न त सकिने भयो। तर जुन जो बिचमा यो हामीले खाएको भन्ने छ नि एको, यसलाई चाहिँ अब यो मक्तालाई कसरी चाहिँ मोडिफाई गर्ने हो, आजको क्लासमा हामी यही पढ्नेछौँ। सेम यस्तै गरी अब यहाँनिर यति त हामीले लेख्न सक्छौँ है। हामीलाई समस्या चाहिँ कहाँनिर पर्ने भयो भने यहाँनिर यो जुन मक्ता भन्ने छ, यो मक्तालाई चाहिँ हामीले कसरी परिवर्तन गर्ने त? अब मक्ता लेखेर त भएन, हामीलाई चाहिँ यो खाएको लेख्नुपर्ने छ, अनि त्यस्तै गरी यहाँ खाँदै गरेको भनेर लेख्नुपर्ने छ र यो खानेवाला भनेर लेख्नुपर्ने छ है। अब यो मक्तालाई चाहिँ हामीले कसरी परिवर्तन गर्ने त है, यो परिवर्तन गर्ने भर्बलाई चाहिँ हामीले कसरी परिवर्तन गर्न सक्छौँ, आजको विषयमा अथवा आजको क्लासमा हामी यसैको बारेमा छलफल गर्नेछौँ। जुन चाहिँ हामीले कन्जक्सनको रूपमा टेन्स पनि भन्न सक्छौँ यसलाई, अथवा चाहिँ यसलाई नाउन मोडिफाई गरेको पनि भन्न सक्छौँ है। यसलाई चाहिँ तपाईँले अब यहाँनिर एकपटक हामी अर्को पेजमा जाउँ। अब तपाईँहरूले पहिला चाहिँ भर्बमा मात्रै, म भर्बमा एडजेक्टिभमा परिवर्तन नगर्ने, पहिला भर्बको सिकौँ। भर्बसँग नियन उन, यो न भनेको यदि भवेल एन्डिङ छ भने उन भनेको कन्सोनेन्ट एन्डिङ छ भने लगाउने हो। अनि त्यस्तै गरी भर्बसँग नुन, अनि त्यस्तै भर्बसँग रियल उल, यो भी हुँदाखेरि यो चाहिँ सी हुँदाखेरि भवेल एन्डिङ कन्सोनेन्ट। यहाँनिर सूत्र एउटै छ, एउटै सूत्र भइसके पछाडि चाहिँ भी र सी छुट्याउनु परेन। र यहाँनिर हेर्नुभयो भने सबै ग्रामर न ब स र रियल उलबाट सुरु भएकै ग्रामर छन् सबै। यस्तो भयो भने अगानको फाछिमको ललाई हटाइन्छ, तिनवटै सूत्रमा हटाइन्छ है। यो कुरा चाहिँ ध्यान दिनुहोला। अब जस्तै त्यो हामी मक्ता भन्ने चिजलाई यसले जस्तै अब हामी हेरौँ, यो यसले पास्ट बुझाउँछ अब है, यसले पास्ट बुझाउँछ, यसले प्रेजेन्ट बुझाउँछ, यसले फ्युचर बुझाउँछ। यानि कि पास्ट भनेको यसले एको भन्ने अर्थ राख्ने भयो अब। अनि चाहिँ यसले नुनले प्रेजेन्टमा गर्ने अथवा गर्दै गरेको भन्ने अर्थ दिने भयो भने यसले फ्युचरमा ने, ने अथवा नेवाला, ने अथवा नेवाला भन्ने अर्थ दिने भयो। यदि हामी यो मक्तालाई मक मक र त्यस्तै गरी अलि मिलाएर यहाँबाट लेखौँ, मक मक मक, यो तिनवटैको सूत्र हामी प्रयोग गर्ने हो भने पहिला हामी यो यसमा प्रयोग गरेर हेरौँ, यो यसमा, यो यसमा। अब यो फाछीमा अक्षर छ, यसलाई कन्सोनेन्ट एन्डिङ भनिन्छ। कन्सोनेन्ट एन्डिङको उनवाला सूत्र लिएर आउँ यहाँनिर। म उन भयो, जसले अब खानुलाई खाएको भन्ने भयो है, खानुलाई खाएको भन्ने अर्थ राख्छ। त्यस्तै गरी यहाँनिर चाहिँ यो प्रेजेन्टमा नुन छ, यहाँ चाहिँ भी सी जे भए पनि नुनले लगाइदिने। मङ नुन भनेको अब खाने यसले सिचुएसन हेरेर चाहिँ अर्थ दिनुपर्छ है। खाने पनि भन्न सकिन्छ कुनै अवस्थामा भने, कुनै अवस्थामा फेरि खाइरहेको पनि भन्न सकिने भयो र कुनै अवस्थामा खाँदै गरेको पनि भन्न पाइन्छ है त, खाँदै गरेको। त्यस्तै गरी यहाँ फ्युचरमा लिएर जाँदा मगुल, यहाँ चाहिँ अब खानेवाला, यहाँबाट खानेवाला भनेर यसरी। अब तपाईँ भवेल एन्डिङ छ भने, फेरि भवेल एन्डिङको छ भने यहाँनिर मानिलिनुहोस् कि सादा भनेको किन्नु हो, सादा भनेको किन्नु हो। यहाँनिर सा सा सा, यो दालाई हटाइदिइसकेपछि सबै भवेल एन्डिङमा यहाँनिर सान भनियो भने किनेको, अनि यहाँनिर फ्युचरमा चाहिँ भिसी छुट्याउन पर्ने अवस्था छैन, नुन लगाउने, किन्ने अथवा किन्दै गरेको। र त्यस्तै गरी यहाँनिर साल भनियो भने किन्नेवाला, किन्नेवाला है। यसरी भवेल एन्डिङ छ भने भवेल एन्डिङमा पनि हामी यसरी चाहिँ परिवर्तन गर्न सक्छौँ। अब यो एकछिन मैले तपाईँलाई फाछीमा ल छ भने चाहिँ के गरिन्छ त्यो पनि एकपटक देखाउँछु। जस्तै मानिलिनुहोस् फाल्दा भनेको बेच्नु हो, फाल्दा भनेको बेच्नु हो। यसको ल हटाइसकेपछि चाहिँ फाल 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 देख्न सक्नुहुन्छ। दा हटाइसकेपछि फाछीमा ल छ, ललाई पनि अब हामीले के गर्नुपर्छ त हटाउनुपर्छ। त्यहाँ मैले काटिदिइसकेँ। अब ललाई पनि हामी यसरी तिनवटै सूत्रमा फाल्छौँ, किनभने त्यो यो अब चाहिँ भवेल एन्डिङ भयो नि आफैमा, त्यो भएर चाहिँ फान फानुन फाल। अब अर्थ चाहिँ के राख्यो त भने यसले बेच्नुलाई बेचेको, बेच्ने, बेच्दै, बेच्ने अथवा बेच्नेवाला। यहाँनिर तपाईँले यसलाई पनि बेच्ने देख्नुभयो, यहाँ पनि बेच्ने भनेर देखाउनुभयो, तर चाहिँ यसले चाहिँ नेपालीमा त्यसो भन्दा पनि हामीले चाहिँ यो प्रेजेन्ट हो, यो चाहिँ फ्युचर हो भनेर आफै सेन्टेन्समा अवस्था अनुसार चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। अब एकपटक हामी अगाडि जुन हामीले लेखेका थियौँ त्यहाँनिर, अब यहाँनिर हेर्नु त, अब यसको हामीले के गरौँ त भने दालाई हटाइदिउँ है, दालाई हटाइदिउँ, किन यहाँ त मक्ता राख्ने कुरा त भएन। अब यहाँनिर चाहिँ मगुन भनेपछि खाएको, मङ्नुन र मगुल। अब यो जुन खाँदै गरेको भन्ने छ, मङ्नुन भन्नेले यसले खाने भन्ने पनि अर्थ दिन्छ, नभएर हामीले यसलाई यसरी पनि गर्न सक्छौँ। आइएनजी फर्ममा मक्तालाई चाहिँ आइएनजी फर्ममा लाने बेलामा मक्को इत भन्ने हुन्छ, यसमा ल्याएर तपाईँहरूले यहाँनिर ल्याएर बल्ल नुन पनि लगाउन सक्नुहुन्छ। मक्को इन्नन भन्दा चाहिँ खाँदै गरेको अझै चाहिँ यसरी पनि लेख्न सकिन्छ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, कुनै पनि क्रियालाई परिवर्तन गर्न सक्छौँ। अब एकपटक म तपाईँलाई हाम्रो पिडिएफ फाइलबाट देखाउँछु, त्यसपछि अझ सहज होला। यहाँनिर भरमा मात्रै लगाउने, अहिले एडजेक्टिभमा नलगाउनु होला। यो न र उन भनेको भी र सी छुट्याउने कुरा अघि नै हामीले हेरिसक्यौँ। यहाँनिर सूत्र एउटै छ, यहाँनिर पनि भी र सी छुट्याउनु पर्यो। यसले एको भन्ने अर्थ दिन्छ, यो चाहिँ पास्ट टेन्स हो, बितिसकेको कुरा बताउनु पर्यो। यसले दै गरेको अथवा ने प्रेजेन्ट टेन्सको अर्थ दिन्छ, हुँदै गरेको कुरालाई बताउँछ। र रियल र उल भनेको चाहिँ यहाँनिर रियल उल हो है, यहाँ रुलै भएर रहेछ है, यो चाहिँ मिस्टेक रहेछ टाइपिङ, यहाँ ठिक छ है, यसलाई हेर्नु होला। यसले नेवाला अथवा ने फ्युचर टेन्सको यसले चाहिँ अर्थ राख्छ, भविष्यमा हुने कुराको लागि चाहिँ। अब हामी यहाँनिर न र उन छ, यहाँ नुन छ, यहाँ ल र उल छ। यसले नेवाला, यसले दोही अथवा ने भन्ने भन्न सकियो।
अनि चाहिँ यसले न र उन एको भन्ने अर्थ दिन्छ। एकपटक म तपाईँहरूलाई यो सबै यहाँनिर देखाउँछु। खादाको दालाई चाहिँ यसरी हटाइदिने, सबै क्रियाको दालाई चाहिँ यसरी हटाइदिने। हटाइदिइसकेपछि खादाको चाहिँ यहाँनिर भवेल एन्डिङ छ, भवेल एन्डिङमा खान गएको, मक्ताको मगुन खाएको, इक्ताको इल्गुन पढेको, फेउदाको फेउन सिकेको, अन्ताको आन्जुन बसेको, ओदाको ओन आएको, फोक्ता भनेको भुट्नु, फोकुन भनेको भुटेको। ल हेर्नुहोस् त, भवेल एन्डिङ हुँदाखेरि चाहिँ हामीले न लगाइयो, कन्सोनेन्ट छ भने उन लगाएका छौँ है यहाँनिर। अब प्रेजेन्टमा दोही अथवा ने भन्ने अर्थ हुन्छ अथवा नेवाला। खादालाई खानुन यहाँ भिसी छुट्याउनु परेन, जाँदै गरेको जाने, मङ्नुन खाने, खाँदै गरेको खाइरहेको, इक्ता इङ्नुन पढ्दै पढ्ने, फेउदा फेउनुन सिक्दै सिक्ने, अन्ता अन्नुन बस्दै गरेको बस्ने, ओदा ओनुन आउँदै गरेको आउने, फोक्ता फोङ्नुन भुट्दै गरेको भुट्ने। त्यस्तै गरी भवेल एन्डिङ छ भने चाहिँ ल, कन्सोनेन्ट एन्डिङ छ भने उन लगाउने, नेवाला। खादाको खाल जानेवाला, मक्ताको मगुल खानेवाला, इक्ता इल्गुल पढ्नेवाला, फेउदा फेउल सिक्नेवाला, आन्ता अन्जुल बस्नेवाला, ओदा ओल आउनेवाला, फोक्ता फोकुल भुट्नेवाला। यसलाई चाहिँ तपाईँहरूले मजाले स्क्रिनसट गरेर राख्नुहोला। जति पनि क्रियाहरू छन् सबैलाई चाहिँ यस्तै गर्न सकिन्छ है। जति पनि क्रियाहरू छन् एडजेक्टिभमा नगर्ने भनेको है, मैले अहिले चाहिँ एडजेक्टिभमा नगर्नु होला, त्यसको लागि म फेरि अहिले अलग तरिकाले सिकाउँछु। ओके, खादाको न र उनमा खान गएको, अनि नुन लगाउँदा खानुन, जाँदै गरेको जाने। अब यो हामीले सिचुएसन अनुसार यसको चाहिँ फरक अर्थ पनि दिन छ, त्यही अनुसार हामी हेर्नेछौँ। अनि खादाको खाल म इक्जाम्पल पनि लेख्दै छु। मक्ता मगुन मङ्नुन मगुल, इक्ता इल्गुन इङ्नुन इल्गुल, फेउदा फेउन फेउनुन फेउन। अनि त्यस्तै आन्ता आन्जुन अन्नुन अन्जुल, ओदा ओन ओनुन ओल, फोक्ता फोकुन फोङ्नुन, अनि त्यस्तै गरेर फोकुल। अब हामी अलिकति तलतिर जाउँ। ओके, यहाँनिर तलतिर नोट, यदि अगानको फाछीमा ल छ भने, मैले अघि नै पनि भनिसकेँ, ल छ भने तीनवटै सूत्रमा ललाई हटाउनु पर्छ। फेरि अर्को, यदि अगानको फाछीमा ब छ भने बलाई चाहिँ न र उनमा मात्रै हो है। अहिले हामीले किनभने हामीले त्यो मात्रै सिक्छौँ, न र उन भनेको यसमा मात्रै न र उनवाला सूत्रमा बलाई हटाएर यो टीवाला उन थप्नुपर्छ। यो ब भन्ने अपवाद हुन्छ, त्यही भएर चाहिँ यस्तो गरेको हो। जस्तै कि मानिलिनुहोस् यहाँनिर अहिले हामी गरेर पनि हेर्छौँ। फाल्दाको यहाँनिर अब यिनी क्रियालाई हेरौँ है। हेर्नुहोस् त, फाल्दाको मैले अघि नै पनि सिकाएको थिएँ तपाईँलाई। फाल्दा बेच्नु, फल्दा कमाउनु, खल्दा भनेको डायल गर्नु। सँगसँगै फाछिमको बलाई पनि हटाइदिने हो यसरी। फान बेचेको, फानुन बेच्दै, फाल बेच्नेवाला। फल्दाको फन कमाएको, फनुन कमाउँदै, फल कमाउनेवाला। खल्दा खन डायल गरेको, खनुन डायल गर्दै, खल डायल गर्नेवाला। अब जस्तै मानिलिनुहोस् त्यो इक्ता भन्नेलाई इल्गुन भनेको पास्ट टेन्समा लिएर गयो। इल्गुन भनेको पढेको, छेक भनेको किताब, इल्गुन छेक भनेको पढेको किताब। फोनेन सन्मुल भनेको पठाएको उपहार, इङ्नुन छेक पढ्दै गरेको किताब, फोनेनुन सन्मुल भनेको फेरि पठाउँदै गरेको उपहार, इल्गुल छेक पढ्नेवाला किताब, फोनेल सन्मुल भनेको पठाउनेवाला उपहार। अब यहाँनिर के बुझ्नु पर्यो भने यो इक्तालाई एउटा इल्गुन पढेको, इङ्नुन पढ्दै अथवा पढ्ने, र इल्गुल भनेको पढ्नेवाला। हेर्नुहोस् त, इल्गुन छेक पढेको किताब, इङ्नुन छेक पढ्दै गरेको किताब, इल्गुल छेक पढ्नेवाला किताब। फोनेन सन्मुल पठाएको, फोनेन सन्मुल पठाएको उपहार, फोनेनुन सन्मुल पठाउँदै गरेको उपहार, फोनेन सन्मुल पठाउनेवाला उपहार। अब हामी एडजेक्टिभमा जाउँ। अब एडजेक्टिभमा भने त्यस्तो चाहिँ हामीले न र उन भन्ने आवश्यक पर्दैन है, न र उन भन्नु चाहिँ पर्दैन। एडजेक्टिभसँग भने एडजेक्टिभ प्लस न र उनवाला, यहाँनिर अब सिधै एडजेक्टिभवाला सूत्र आयो नि त। हेर्नुहोस् त, एडजेक्टिभसँग चाहिँ यसरी एडजेक्टिभ प्लस न र उनवाला सूत्र मात्र लाग्छ जसले एडजेक्टिभलाई नाउनमा मोडिफाई गर्छ। अब जस्तै कि तपाईँले छोथा भनेको राम्रो हुनु हो, छोथाको दा हटाउनुहोस्, अब न र उन मात्रै लगाउने है यसलाई। अब यहाँनिर छौन भनेको राम्रो भएको भन्न आवश्यक छैन, राम्रो मात्रै भनिदिने है त, राम्रो मात्रै भन्ने। त्यस्तै गरी यसलाई चाहिँ छौन साराम भनियो भने हेर्नुहोस् त, राम्रो भएको मान्छे होइन, सिधै राम्रो मान्छे भन्न पाइयो के। मेप्ता भनेको पिरो हुनु, मैले माथि नै भनिसकेको छु, यदि दा हटाएर फाचीमा ब छ भने बलाई पनि हटाएर यो टीवाला उन थपिन्छ भनेर। अब यो यस्तोवाला उन होइन, यो वाला उन होइन, अब टीवाला यो ब अपवादमा यस्तो गरिन्छ। मैले तपाईँहरूलाई बको चाहिँ पहिला पनि भनेको थिएँ, दा हटा सरी, जस्तै कि क्रियामा मेप्ता छ भने दालाई हटाइन्छ, ब अपवाद हो, ब पनि हट्छ र बको ठाउँमा यो टीवाला उ आउँछ, बको ठाउँमा टीवाला उ आउँछ र यो अहिले भवेल एन्डिङ भयो, भवेल एन्डिङमा उन लगाइन्छ। यसरी भन्नुभन्दा सिधै चाहिँ फाछिमको बलाई पनि हटाएर सिधै उन लगाइदिनुहोस् भनेर मैले सिकाएँ है। मेप्ताको त्यो भएर मेउन भन्यो, मेउन भनेको पिरो, मेउन उम्सिक भनेको पिरो खाना। छुप्ता भनेको चाहिँ जाडो हुनु, दासँगै बलाई पनि हटाइयो, त्यो भएर सिधै छुन लगाइयो, बको ठाउँमा उ थपेको हो भन्ने बुझ्नु होला है त। छुन नाल्सी भनेको चाहिँ चिसो मौसम। त्यस्तै गरी छाक्ता भनेको सानो हुनु, दा हटाइदिनुहोस्, फाछीमा अक्षर छ उन, छागुन भनेको सानो, छागुन छेक भन्यो भने सानो किताब। यसरी है, यसरी चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। अब यहाँनिर अब तपाईँहरूले अब जस्तै कि यहाँनिर येपुदा भनेको पनि त एडजेक्टिभ हो नि, यसलाई दालाई हटाइदिनुहोस्, बाँकी रह्यो येप्पु मात्रै। यसलाई चाहिँ यसरी हामीले येपुन भनियो भने येपुदा भनेको सुन्दर हुनु, येपुन मात्रै भनियो भने सुन्दर भयो। अब पछाडि चाहिँ तपाईँले यसरी यसलाई येपुन यजा सुन्दर केटी भन्न सक्नुहुने भयो नि त हैन, सुन्दर केटी है, यसरी सुन्दर केटी। मलाई पिरो खाना मन पर्दैन भन्नु पर्यो है। हेर्नुहोस् त, मलाई यसलाई चाहिँ तपाईँहरूले छनुन मात्रै लेखे पनि मलाई भन्ने अर्थ दिन्छ है। म चाहिँ भन्ने हो भन्नु होला, यसलाई चाहिँ हामी त्यसरी पनि बुझ्न सक्छौँ। छरुल लेखे पनि हुन्छ छनुन। अब पिरो भनेको चाहिँ त्यही मेप्तालाई हामीले अघि नै भर्खरै मेउन बनाइयो, उम्सिकलाई चाहिँ यी मेउन उम्सिक, यहाँनिर पार्टिकल लेख्नुपर्छ मेउन उम्सिकी। अब यो मन पर्दैन भन्नलाई चाहिँ के गर्ने त भने जस्तै कि छो आ हादा भनेको चाहिँ मन पर्नु हो, मन पर्नु। मैले तपाईँहरूलाई हिजो मात्रै पढाएको आनले नेगेटिभ अर्थ दिन्छ, अगाडि आन लगाइदिनुहोस् र आन छो आ हे हो। हेर्नुहोस् त, यी छनुन मेउन उम्सिकी आन छो आयो, मलाई पिरो खाना मन पर्दैन, यसरी है। हिजो हेरेको फिल्म रमाइलो थियो। अब यसलाई चाहिँ हिजो भनेको अझै, फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु, हेरेको भनेपछि न र उन लगाउने हो, फोन मात्रै लेखियो, त्यसपछि सिधै यङ ह्वा भनेको फिल्म, यङ ह्वा गा, गा पार्टिकल आयो। हामी पछि फेरि अब यो हेरी हामी पहिले पढिसक्यौँ है त, यो इ गा उन नुन उल रुल भनेर त पढिसक्यौँ नि त। अझै फोन यङ ह्वा गा हिजो हेरेको फिल्म, छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी इत्तालाई छेमी इतलाई अब इस अस सुम्निदा, अझै फोन यङ ह्वा गा छेमी इस सुम्निदा, हिजो हेरेको फिल्म रमाइलो थियो।
यसरी तपाईहरुले आफूले पनि धेरै यस्तै लेखेर, जस्तै कि अब भोलि जाने ठाउँ कहाँ हो, अब यसलाई चाहिँ लेख्नु पर्यो भने नेल खादा भनेको जानु, भोलि जाने भनेको छ, त्यही भएर ल र उलको खाल, नेल खाल, छाङसो भनेको ठाउँ, अब छाङसो भनेको ठाउँ, छाङसो ठाउँ, अदि इम्निका, अदि इम्निका, हेर्नुहोस् त भोलि जाने, जानेवाला भनेको नि त ठाउँ, अदि इम्निका कहाँ हो। ओके, यसरी चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। तपाईहरुले पनि भर्बलाई चाहिँ छ भने न र उन, ल र उल, अनि नै न र उन, अनि त्यस्तै गरी नुन, अनि ल र उल गरेर परिवर्तन गर्न सक्नुहुन्छ। यदि एडजेक्टिभ छ भने न र उन मात्रै लेख्ने, फाछीमा ल छ भने ललाई हटाउने, फाछीमा ब छ भने बलाई हटाउने, बको ठाउँमा उ थप्ने। हेर्नुहोस् है, फाछीमा चाहिँ ब छ भने के गर्ने, फेरि पनि एकपल्ट भन्छु, फाछीमा ब छ भने बलाई हटाइदिने र बको ठाउँमा यो वाला उ थपिदिनु भयो भने यो आफैमा के हुन्छ, भवेल एन्डिङ हुन्छ। जस्तै मानिलिनुहोस् कि अर्यप्ता भन्ने छ है, यहाँ अर्यप्ता, यो अर्यप्तालाई दालाई दा नि हटाउने, ब नै हटाउने, अब बाँकी रह्यो अर्य। अब ब हटाइसकेपछि बको ठाउँमा चाहिँ तपाईँले यो उ थप्नुपर्छ, अर्य उ भयो। अब तपाईँहरूले यो भवेल एन्डिङ भइसकेपछि भवेल एन्डिङमा त हामीले त यो लगाउने हो, न र उन मध्येको यो। अब यसै पनि चाहिँ तपाईँलाई मैले अघि नै के भने ब हटाइदिने, सिधै टीवाला उन लगाइदिने भने नि त। अब यो सूत्र सम्झे पनि भयो, सिधै उन लगाउने होइन, बको ठाउँमा चाहिँ उ थप्ने, अनि चाहिँ यो भवेल एन्डिङ हो, भवेल एन्डिङ भइसके पछाडि न लाग्छ, ए भवेल एन्डिङ हो नि त यो उ त, अब यहाँनिर न लगाइदिने, अथवा सिधै यो टीवाला चाहिँ उन लगाउने, सिधै बको ठाउँमा यो थपियो उ थपियो होइन, फाछीमा ब छ भने बलाई हटाइदिने। प्राय एडजेक्टिभमा नै हुन्छ ब चाहिँ, मेप्ता, छुप्ता, अर्यप्ता, सुइप्ता होइन, यिनीहरूमा भरमा चाहिँ अब कमै हुन्छ। तपाईँहरूले चाहिँ त्यस्तो गर्न सक्नुहुन्छ। भरमा चाहिँ ल हुन्छ, तपाईँले ललाई हटाउनु भयो भने आफै भवेल एन्डिङ हो, भवेल एन्डिङमा चाहिँ नवाला सूत्र लाग्ने भयो है। यसै गरी गर्नुहोला। अबको क्लासमा चाहिँ हामी विभक्तिबाट सुरु गर्नेछौँ है। अब भोलिदेखिको क्लास चाहिँ हाम्रो विभक्तिबाट सुरु हुनेछ। केही दिन विभक्तिहरू पढ्छौँ, कन्जक्सनहरू पढ्छौँ, अनि वाक्यलाई एन्डिङ गर्ने ग्रामरहरू पढ्छौँ र त्यसको लगत्तै चाहिँ हामी अहिले चेन्ज भएको 60 च्याप्टरको बुक चाहिँ हामी पढ्नेछौँ। पक्कै पनि आजको क्लासबाट म तपाईँहरूको आफ्नै मान्छे शालिक अधिकारी चाहिँ बिदा हुने अनुमति माग्छु। नमस्ते।
के तपाई दक्ष अनुभवी शिक्षकद्वारा कोरियन भाषा पढी कोरिया जान चाहनुहुन्छ? त्यसो हो भने अबदेखि शालिक सरको बेसिक एडभान्स सम्पूर्ण क्लासहरू बुटवल मिलनचोकबाट।
हाम्रा विशेषताहरू: कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी सरबाट क्लास हुने, एकपटक भर्ना भएपछि इक्जामको डेटसम्म पढ्न मिल्ने,
सम्पूर्ण मिनिङ, व्याकरण, टेक्स्ट बुक, मोडल सेटको PDF file निशुल्क उपलब्ध गराइने। मिनिङ बुक, व्याकरण बुक, टेक्स्ट बुक निशुल्क उपलब्ध गराइने।
युबिटी ट्याब इक्जाम प्र्याक्टिस र पेपर इक्जाम निशुल्क गराइने, छुटेको विषयवस्तुको निशुल्क भिडियो उपलब्ध गराइने।
युट्युब तथा अन्य अनलाइनबाट निशुल्क सम्पूर्ण कोर्स रिपिटेसन गर्न सकिने। थप जानकारीको लागि शालिक अधिकारी कोरियन ल्याङ्ग्वेज सेन्टर, बुटवल मिलनचोक, दुर्गा पेट्रोल पम्पदेखि 2 घर माथि, सिद्धार्थ बैंकको ठिक पारिपट्टि। फोन नम्बर 9847417920, 9815416255।
नझुक्किनुहोला, शालिक सरको क्लास अबदेखि बुटवल मिलनचोकमा हुनेछ।